So hello everyone, welcome to my channel once again. अनि आज फेरि पनि मैले रिभेन्ज टु लभको चाहिँ एपिसोड 6 को चाहिँ एक्सप्लेनेसन भिडियो लिएर आइसकेँ। सो योभन्दा अगाडिको एपिसोडहरूको भिडियो हेर्नुभएको छैन भने पनि गएर हेर्नुहोला। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ स्टार्ट गरौँ। ची भन्छ, तँ साँच्चै नै एक जिद्दी गधा जस्तो छस्, जबसम्म मैले तँलाई कोहरा हान्दिनँ तँ अगाडि बढ्न खोज्दैनस्, तँलाई सबक नसिकाई नहुने हो भने त तँ आकाशतिर उड्न थाल्छस् भन्दै उसको नजिक जाँदै उसलाई चुम्बन गर्न खोज्छ। तर ऊ भने हतारमा मलाई भोक लागेको छ भनेर भन्छ। अनि यो कुरा सुनिसकेपछि हुन्छ तँलाई सुरुमा खाना दिनुपर्छ भनेर भन्छ। अनि ऊ खानेकुराको लागि भनेर लिन जान्छ। यतातिर भने ऊ छिटछिटो पानी पिउँछ के, अनि भन्छ कस्तो गर्मी हो यहाँ, अलमोस्ट मैले उसले गर्न खोजेको चिज गर्न दिन थालिसकेँ, साँच्चीमै ची कस्तो समथिङ नै हो के, यहाँ यस्तो गर्मी छ सर्प पाल्नको लागि भनेर ऊ यस्तो एटमोस्फियरमा बस्छ भन्दै फ्रिज खोल्छ। अनि फ्रिजमा खोल्ने बित्तिकै उसले चाहिँ त्यहाँ एउटा अविस्मरणीय कुरा देख्छ है। एक्चुअली उसले दिएको क्यान्डी चाहिँ उसले खाएको हुँदो रहेनछ, त्यहाँ सजाएर राखेको हुँदो रहेछ। अनि त्यही भएर उसले भन्छ तिमीले त्यो कुरा युयुलाई दिएको छैनौ भनेर खुसी हुन्छ। ठ्याक्कै त्यही बेलामा ची पनि यतामा रुम इन्टर गर्छ। अनि उसले देख्छ कि उसले त्यो कुरा देख्यो भनेर क्यान्डीहरू, अनि ऊ खुसी भइरहेको छ देखेर चाहिँ उसलाई पनि खुसी हुन्छ। अनि खाना ल्याएँ भन्दै आउँछ है। अनि उसले पनि कति चाँडै ल्यायो त नि भनेर भन्छ। अनि खानासाना खाइसकेपछि उसले चाहिँ मैले अब यहाँबाट निस्किनुपर्छ क्या, म यहाँ नबस्दाखेरि नै राम्रो हुन्छ भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ उसले देख्छ कि चीको फोनमा चाहिँ अभि तिमीले मेरो फोन किन उठाउँदैनौ भनेर म्यासेज आएको। अनि त्यही भएर उसले भन्न थाल्छ हामी यत्रो वर्ष चाहिँ सँगै थियौँ तर उसले अहिलेसम्म मलाई कहिले पनि मायाले हबी भनेर बोलाएन, तर उसलाई बोलाइरहेको छ भनिरहेको हुन्छ। त्यही बेलामा ची आउँछ, कता मेस गरिरहेको छस् यताउति, तँलाई कालीकुती लाग्छ कि नै भनेर सोध्छ। अनि उसले नाइ भनेर भन्छ। अनि जब उसले कालीकुती लगाउँछ नि तब उसलाई लाग्छ कि अनि अघि के भन्दै थिइस् त भनिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ उसले ऊ माथि आएर तँ त कति धेरै केटाहरूसँग बसेको छस् नि, तर यो मेरो लागि त फर्स्ट एक्सपिरियन्स हुन्छ, जे भए पनि हुन्छ नि, अनि म अहिलेसम्म कुनै पनि म्यानसँग गएको छैन, त्यही भएर मलाई ट्राई गर्न दे, मलाई मेरो कार्भिङहरू चाहिँ सेटिस्फाई गर्न दे भनेर भन्छ। अनि के तैँले मलाई युज गरेर आफ्नो कार्भिङहरू सेटिस्फाई गर्न खोजिरहेको छस् हो, के डेथ खोजिरहेको होस् तैँले भनेर चाहिँ चिले सोध्छ उसलाई। अनि उसलाई उसको हात पछाडि लग्दै मैले भनेको होइन मसँग मेस नगर भनेर, ए अब रिफ्युज गर्ने होइन नि भनेर भन्छ। तर उसले स्पष्ट रूपमा भन्छ कि यदि उसले सीमाभन्दा मुनि झर्छ भने उनीहरूको बिचमा शारीरिक सम्बन्ध मात्र रहनेछ र फेरि उनीसँग उसले प्रेम गर्ने छैन। ची यो सुनिसकेपछि आफूलाई सेल्फ कन्ट्रोल गर्छ अनि तैँले किन आफै चिङ्गारी जलाइस् त भनेर जान्छ। अनि त्यसपछि ऊ पनि चीको नजिकै जान्छ अनि भन्छ तैँले के सोचिरहेको छस् हँ, तँलाई त खुब रमाइलो छ नि है, जा न जा आफ्नो गर्लफ्रेन्डलाई डेट गरिराख, तँलाई कस्तो मोज छ नि, एकातिर एकैचोटि दुईवटा डेट गरिरहेको छस्, मतलब एकतिर तेरो गर्लफ्रेन्ड पनि छ अनि अर्कोतिर म पनि छु भनेर भन्छ। अनि चिले पनि अँ राम्रो छ, इन्डिप नै राम्रो छ भनेर भन्छ। अनि के नै राम्रो छ र त्यसमा हँ भनेर पनि भन्छ। अनि त्यसपछि मेरो आँखाको नजराबाट बाहिर निस्कि भनिसकेपछि ऊ पनि त्यहाँबाट जान्छ। दुईजना राति सुतेका हुन्छन्, दुईजनाले चाहिँ एकाको खुट्टा भने अर्कोको मुख मतलब हुन्छ नि उल्टो पारेर सुतिरहेको हुन्छन्। अनि उसलाई चाहिँ राति निन्द्रा खुल्छ, ऊ वासरुम गएर आउँछ है। गएर आइसकेपछि चाहिँ उसले पनि चीकोतर्फ नै टाउको राखेर सुत्छ अनि भन्छ कि मैले त राति सपनामा नि चीलाई देख्न थालिसकेँ, यो एक्टिङ एकदम धेरै इन्टेन्स भए जस्तो छ भनेर भन्छ। चिले त्यो सुनिसकेपछि के एक्टिङ भनेर सोध्छ है। तर उसलाई फेरि ऊ सुतेको बेलामा चाहिँ चिले मायाले के उसलाई त्यहीँ भएको कम्बल ओढाइदिन्छ अनि सुतिरहेको बेलामा नै उसलाई कोमलतापूर्वक स्पर्शन गर्छ। उसलाई चाहना धेरै हुन्छ तर आफूले आफूलाई सेल्फ कन्ट्रोल गर्छ। अर्को दिन ऊ भने क्लिनिक पुग्छ है। अनि त्यहाँ पुगिसकिसकेपछि उसले चाहिँ आफ्नो साथी साओलाई चाहिँ मेरो कम्मर छाम्नु न एकचोटि भनेर भन्छ। अनि किन भन्दै उसको कम्मर छाम्छ है। अनि कम्मर छामिसकेपछि चाहिँ उसले भन्छ कि आफू आफूलाई मलाई अहिले त केही पनि फिल भएन त, खै कुनि हिजो उसले टच गर्दाखेरि मैले त्यत्रो ठुलो रियाक्सन चाहिँ किन दिएँ भनेर आफूले आफूलाई सोध्छ। अनि साओले सोध्छ तिमीले पक्कै पनि मलाई केही भन्नु छ नि, ल हिँड भनेर भन्छ। अनि उसलाई भन्छ कि ऊ मैले सुनेको ची छ र ची र गुओ छन् नि, यिनीहरूको बिचमा चाहिँ यिनीहरू चाहिँ एक्चुअली लभमा चाहिँ राइभल्सहरू हुन्। यिनीहरू दुईजनाले नै कलेजको टाइममा हुँदाखेरि चाहिँ चीको चाहिँ वाङसु हो भन्ने एउटा बोयफ्रेन्ड थियो जोसँग चाहिँ गुओ चाहिँ सुतेको थियो, जसको कारणले गर्दा ची र वाङको बिचमा चाहिँ ब्रेकअप भयो अनि वाङ चाहिँ विदेश गएको थियो। अनि जबदेखि त्यो भयो नि तबदेखि चाहिँ चिच्याङ र गुओ चाहिँ पहिला एकदम धेरै मिलनसार साथीहरू थिए, तर अहिले मिलनसार देखिए तापनि तिनीहरू चाहिँ त्यस्तो छैनन्। अनि यिनीहरू जबसम्म 6 वर्षसम्म ग्रेजुएट हुँदासम्म कलेजबाट जो जोलाई चाहिँ गुओले डेट गरेको हुन्छ नि चीले चाहिँ सबै तिनीहरूलाई चाहिँ आफूले हुन्छ नि लगेको हुँदो रहेछ कि। त्यही भनिसकेपछि वुले चाहिँ यदि उसले मेरो इन्टेन्सनको बारेमा थाहा पायो भने त साँच्चै म डेड मिट हुन्छु भनेर भन्छ। अनि साओले पनि हामीले त्यस्तो पर्सनसँग मेस गर्न सकिँदैन, अहिले नै ब्याक स्टेप गर्न मिल्छ भने गर भनेर भन्छ। अनि तिमी चिन्ता नगर, तिम्रो मास्टरको रूपमा चाहिँ मैले गुओसँग चाहिँ आफूले सम्हाल्छु अनि वाङसुओको बारेमा नि के के जान्न मिल्छ म खोज्छु भन्छ। साओले भन्छ मैले सस्पेक्ट गरिरहेको छु कि हजुरले गसिप खोज्नुभएको छ भनेर भन्छ। अनि वाङसुओ चाहिँ ए के ऊ चाहिँ आफ्नो घर आएको हुन्छ। अनि त्यहाँ घर आएपछि देख्छ कि उसको मम्मीलाई यति धेरै सामानहरू पठाएको रहेछ। कसले भन्दाखेरि चाहिँ उसको त्यही चीले नै पठाएको हुन्छ के। अनि त्यो सबै हामीले लिन हुँदैन भनेर उसले आफ्नो मम्मीलाई भन्दाखेरि अँ सही भनिस् तैँले, हामीले यत्तिकै कहाँ लिनुभयो त उसले पठाएको सामानहरू, हामीले उसको लागि पनि केही पठाउनुपर्छ भनेर उसको मायालु व्यवहारको बदलामा चाहिँ उसँग चाहिँ कन लिएर धन्यवाद गर्न लगाउनुहुन्छ। अनि उसले पनि कन लिएर जान्छ है। यता ची पनि त्यो कन पाएपछि एकदम खुसी भएको हुन्छ। अनि जब उसको असिस्टेन्ट आएर एउटा खान खोजेको हुन्छ नि, तर उसले एउटा पनि छुन पनि दिँदैन कि उसले आफ्नो असिस्टेन्टलाई, अनि आफै गएर किन भनेर भन्छ। अनि चीले सोध्छ कि उसले दिएको काम कहाँसम्म पुग्यो भनेर। अनि उसको असिस्टेन्टले भन्छ मैले एउटा रिलायबल डिलर खोजिसकेँ, हामीले चाहिँ स्नेक स्वाप गर्न सकिन्छ त्यहाँबाट, अझै पनि स्नेक क्याफेटेरियामा छ जस्तो छ, त्यहाँ अझै पनि गार्डहरू छन् भन्छ है। अनि हामीलाई चाहिँ यता वुले कल गरेको देखिन्छ चीलाई। अनि यिनीहरू त दुईजना चाहिँ कुरा गर्छन् है, स्नेकहरूकै बारेमा कुरा गर्छन्। अनि त्यसपछि चाहिँ उसको असिस्टेन्टले चाहिँ चीलाई जिस्काउन थाल्छ कि अचेल मैले देख्दैछु तिमी धेरै नै फोनमा बिजी हुन थालेको छौ, मैले 10 चोटि कल गरेँ भने तिमी 9 चोटि टाइममा त बिजी नै हुन्छौ भनेर भन्छ। अनि हामीले यता गुओलाई देखिन्छ, उसको असिस्टेन्टले चाहिँ उसलाई भनिरहेको हुन्छ कि चीको दिदी चाहिँ अब चाँडै नै विदेशबाट फर्किँदैछिन् भनेर। अनि भन्छ पनि कि साओले चाहिँ एक दुई दिन अगाडि जाँदाखेरि क्लिनिकमा हजुरको बारेमा सोधेको थियो, ऊ हजुरसँग इन्ट्रेस्टेड छ कि जस्तो छ भनेर भन्छ। अनि गुओले त्यो सुनिसकेपछि कि उसले चीको बारेमा सोधेको थिएन भनेर भनेपछि अँ सोधेको थियो, त्यही भएर मलाई कस्तो अफ जस्तो लागिरहेको थियो भनेर भन्छ। अनि भन्छ कि गुओले आफ्नो असिस्टेन्टलाई हेर आज हामी क्लिनिककोबाट पास हुँदाखेरि हामीलाई साओले जरुरै रोक्छ भनेर भन्छ। यतातिर साओ भने बाहिर बसेर चाहिँ गमलाहरूलाई पानी हालिरहेको हुन्छ। अनि त्यही बेलामा तिनीहरू त्यहाँबाट जाँदै गरेका हुन्छन्। उसको असिस्टेन्टले चाहिँ उसले हामीलाई रोक्दैन होला भनिरहेको हुन्छ, तर त्यो नजिकै गएपछि गोले आफैले गाडी रोकेर अनि वा डक्टर हजुरले त कस्तो मजाले पानी दिइरहनु भएको छ भनेर त्यहाँबाट जान थाल्छ। अनि त्यही बेलामा चाहिँ साओले उसलाई रोक्छ है। अनि रोकिसकेपछि के भयो र डक्टर भनेर भन्छ। अह तिमीहरू यहाँबाट पास गर्न मिल्दैन, एक्चुली तिमीलाई थाहा छ तिमीलाई चाहिँ एकदम सिरियस टाइप अफ इलनेसले चाहिँ कन्ट्याक्ट गरेको छ, तिमीलाई चाहिँ टर्मिनल लुसिडिटी छ भनेर भन्छ। अनि त्यसपछि चाहिँ यदि तिमी सर्भाइभ गर्न चाहन्छौ भने भित्र आऊ भनेर उसलाई बोलाउँछ कि। अनि भित्र गइसकेपछि चाहिँ गोले चाहिँ मैले यो इलनेसलाई कसरी ट्रिट गर्ने हो भनेर भन्दाखेरि उसले चाहिँ आफूलाई पुरै डेडिकेसन दिनुपर्छ, राम्रोसँग गर्नुपर्छ, मैले सुनेको छु कि तिम्रो त स्नेक पार्क पनि छ अरे भनेर भन्छ। अनि साओ भन्छ कि मेरो एउटा साथीले पनि स्नेकलाई चाहिँ पाल्न खोजिरहेको छ, तिम्रो एक्सपिरियन्सबाट के थाहा पाउँछ कि भनेर हो भनेर भन्छ। अनि गोले पनि उसको कम्मरमा हात राख्दै कसरी सोचेको छ त नि उसले स्नेक पाल्न सिक्ने भनेर भन्छ। अनि उसले चाहिँ उसको हात हटाउँदै तिमीलाई स्नेक पाल्न धेरै टाइम लाग्यो होला नि भनेर भन्छ। अनि गोले भने मैले कलेज टाइमबाट स्टार्ट गरेको हो भनेर भन्छ। अनि यता साओले भने खुसी हुन्छ कि बल्ल पोइन्टमा आयो भनेर।
अनि त्यसपछि सोध्छ कि तिम्रो र चीको त कलेज लाइफ एकदम धेरै इन्ट्रेस्टिङ छ जस्तो छ नि, तिमीहरूको बिचमा कोही म्युचुअल फ्रेन्ड थियो जसले पनि स्नेकलाई पाल्न रुचाउँथ्यो भनेको हुन्छ। गुओले भने उसलाई उसको कन्धामा हात राख्दै भन्छ, त्यो टाइममा धेरै मान्छेहरू थिए जसले फर्चुन लुटाउँथे स्नेक पाल्नको लागि भनेर, तर अहिले त हामी मात्र बाँकी छौँ भनेर भन्छ। यता साओ भने बल्ल वाङको कुरा आउँदैछ भनेर भन्छ। अनि अहिलेको टाइममा त म मात्र बाँकी छु भन्दै गोले भन्छ कि उसँग भएको सबै स्नेक पनि गयो, उसँग अब एउटा मात्र बाँकी छ जसलाई चाहिँ उसले जता पनि लिएर हिँड्छ भनेर भन्छ। यतातिर चाहिँ साउलाई लागिरहेको हुन्छ कि उसले वाङको कुरा गरिरहेको छ भनेर, तर गोले भन्छ कि त्यो ची हो जससँग चाहिँ अब एउटा मात्र स्नेक बाँकी छ भनेर भन्छ। अनि यो कुरा चाहिँ वुले पनि सुन्छ कि, अनि वुले पनि गोको तर्फबाट थाहा पाउँछ कि चीले चाहिँ एक्चुअली कम्पनीमा काम गर्नु भनेको उसको चाहना होइन, तर उसको बाबाको दबाबको कारणले गर्दा गरिरहेको छ। एक्चुअली उसको बाबाले चाहिँ उसको सबै सर्पहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्नुभएको कारणले गर्दाखेरि नै चीले चाहिँ कम्पनीमा काम गरिरहेको छ भनेर। अनि यो कुरा सबै सकिसकेपछि चाहिँ यतातिर गोले चाहिँ साउसँग सोध्छ कि अब मेरो इलनेस चाहिँ कसरी ट्रिट गर्ने भन्दै। यतातिर चाहिँ ऊ चाहिँ उसको चीको असिस्टेन्टलाई सोध्न गएको हुन्छ कि क्वेसन चीको बारेमा। अनि चीको असिस्टेन्टले पनि सेम कुरा नै भन्छ कि उसले चाहिँ सानैदेखि नै चाहिँ कम्पनीमा काम गर्न खोज्दैन थियो, तर उसको बाबाले चाहिँ सर्पहरू सबै आफ्नो नियन्त्रणमा राख्नु भएको कारणले गर्दा त्यो दबाबमा आएर मात्र उसले चाहिँ कम्पनीमा काम गरिरहेको छ भनेर। अनि उसले यो पनि बुझ्छ कि चीको युयुसँगको सम्बन्ध पिताको दबाबको लागि मात्र हो, अरू केही पनि होइन भनेर। अनि ऊ त्यहाँबाट निस्किन्छ। यतातिर भने उसको असिस्टेन्टलाई चाहिँ युको कल आएको हुन्छ कि उसले चाहिँ हेर्नु न चीले मेरो कल नै उठाउँदैन, मैले हजुरसँग कुरा सोध्नु थियो, कतै ची अरू केटीहरूसँग त बोल्दै छैन नि भनेर चाहिँ बेला बेलामा चाहिँ उसले चाहिँ चीको असिस्टेन्टलाई फोन गरिदिइरहेछ। अनि यतातिर भने ऊ चाहिँ बाहिर निस्केर चाहिँ सम्झिन्छ उसले चीले चाहिँ उसको प्रति कति धेरै केयर देखाएको थियो भनेर, उसँग बितेका सबै पलहरू सम्झिन्छ है। अनि त्यो पनि सम्झिन्छ कि उसले दिएका क्यान्डी उसले चाहिँ कस्तो मजाले सजाएर राखेको थियो उसका मम्मीका लागि भनेर, उसले के के औषधिहरू पनि पठाइदिएको रहेको थियो भनेर। अनि उसलाई चाहिँ गिल्टी फिल हुन थाल्छ कि उसले उसलाई चाहिँ रिभेन्ज लिन खोजिरहेको छ भनेर, तर उसको त केही पनि त्यसमा इन्टेन्सन त केही पनि रहेनछ भनेर। अनि त्यो चाहिँ त्यही सत्य बताउँछु भन्दै उसको घरमा पुग्छ, तर त्यहाँ देख्छ कि ची एकदम धेरै ब्याड मुडमा हुन्छ। अनि त्यही भएर चाहिँ चीले चाहिँ आज तिमी घर जाऊ, म मेरो ब्याड मुडमा छु, त्यही भएर तिमी आज घर जाऊ भन्दै उसलाई गाली गर्दै पनि पठाउन खोजिरहेको हुन्छ कि, तर भने ऊ जाँदैन कि म जाँदिनँ आज, तिमीले कस्तो के टाइपको ट्रबल दिन खोजिरहेको छौ, देऊ न त मलाई भनेर भन्छ। अनि त्यही चीले चाहिँ उसलाई पठाउने बेला चाहिँ ऊ चाहिँ ढोकामा ठोकिन्छ। अनि चीले चाहिँ सरी भन्छ। अनि यतातिर वुले पनि भन्छ यदि मैले फेरि पनि ठोकिनै छ भने थाहा पाएको भए मैले औषधि लगाउँदिनँ थिएँ, कस्तो नम फिल भइरहेको छ मलाई भनेर भन्छ। अनि यति भनिसकेपछि चीले पनि उसलाई काखा लगाउँछ अनि आज तिमी जाऊ भोलि भेटौँला भनेर भन्छ। एक्चुअली आज चाहिँ वाङको बर्थडे रहेछ अनि आजकै दिन रहेछ जहिले चाहिँ उसले चाहिँ उसलाई चाहिँ वाइट कलरको लिटल ज्यालेस भन्ने चाहिँ स्नेक दिएको थियो भनेर। अनि जब उसले दिएको थियो नि त्यो यति सानो थियो, अहिले त 6 वर्ष भइसक्यो भनेर भन्छ। अनि उसले चाहिँ रक्सीको तालमा चाहिँ उसलाई चाहिँ सबै कुरा बताइरहेको हुन्छ कि उसलाई त अहिले याद पनि छैन होला कि लिटल जेलेस कस्तो देखिन्छ भनेर भनिरहेको हुन्छ। यतातिर भने उसले सम्झिन्छ 6 वर्ष भइसक्यो तर उसले चाहिँ वाङको बारेमा बिर्सिन सकेको छैन, मलाई पनि 3 वर्षको रिलेसन थियो हाम्रो, थाहा छैन कति टाइम लाग्छ होला मलाई पनि मुभ गर्न भनेर आफूले आफूलाई सम्झिरहेको हुन्छ। अनि यतातिर भने चीले भन्छ यदि वाङ हुन्थेन भने मेरो जुन रिलेसनसिप थियो नि गोसँगको त्यो पनि अहिले यस्तो हुँदैन थियो भनेर भन्छ। अनि भन्छ कि उसले जहिले पनि भन्थ्यो कि हामीहरू एकदम कहिले पनि छुट्टिँदैनौँ, सधैँभर एक्लै सधैँभर सँगै हुन्छौँ भनेर, तर अहिले मैले उसलाई मेरो अगाडि देखेँ भने मैले उसलाई मारिदिन्छु होला, म अब सहन सक्दिनँ, यो एक्सपिरियन्स फेरि पनि म लिन सक्दिनँ। अहिले आएर चाहिँ गोलाई चाहिँ कस्तो मजाले भेट्नुपर्छ हाँसेर, तर ऊ मेरो लभ राइभल हो, यो कुरा मैले 6 वर्षदेखि एक्सपिरियन्स गरिरहेको छु भन्छ। अनि उसले पनि सम्झिन्छ कि मेरो लभ राइभल चाहिँ ची हो, मैले उसलाई चाहिँ त्यसरी हाँसेर मतलब हुन्छ नि फेस गर्नु परिरहेको छ, 6 महिनाको लागि मात्र पनि उसलाई कस्तो फिल भएको छ, अनि उसले चाहिँ लाइफ टाइमको लागि नै यही एक्सपिरियन्स गरिरहेको छ भनेर पछि उसलाई झन् गिल्टी फिल हुन थाल्छ कि।
अनि यतातिर भने चीका सबै कुराहरू सुनेर चाहिँ ऊ रुन थाल्छ कि। अनि भन्छ चीले, मैले मेरो आफ्नो स्टोरी सुनाइरहेको छु, तँ किन रोइरहेछस् आफै भनेर भन्छ। यतातिर भने एक्चुअली ऊ चाहिँ गिल्टी फिल गरेको कारणले गर्दाखेरि रोइरहेको हुन्छ। अनि अर्को दिन चाहिँ ऊ चाहिँ बसेर चाहिँ आफ्नो मास्टर साउसँग कुरा गरि नै रहेको हुन्छ कि। अनि उसले बताउँछ कि हिजो मैले चाहिँ चीको एसिस्टेन्ट ग्याङसँग भेटेको थिएँ, अनि साँच्चीमै गोले भने जस्तै कुरा सत्य रहेछ। एक्चुअली ची चाहिँ कम्पनीमा काम गर्न चाहँदैन थियो, तर उसको बाबाको दबाबको कारणले गर्दा मात्र काम गरिरहेको छ भनेर बताउँछ कि। अनि चीलाई त थाहा पनि रहेनछ कि मेरो एक्स गर्लफ्रेन्डको नाम युयु हो, अनि जे सबै कुरा पहिला भयो नि त्यो सबै कुरा कोइन्सिडेन्स नै रहेछ भनेर बताउँछ कि। अनि यता साउले सोध्छ, तैँले रिभेन्ज चाहिँ रङ पर्सनबाट लिँदै रहेछस्, अब तैँले के प्लान गरेको छस् भन्दाखेरि चाहिँ गुले भन्छ, मैले त्यसको बारेमा केही सोच्दैछु भन्छ। त्यही बेलामा एक्कासी चाहिँ उसलाई चाहिँ कल आउँछ कि। ऊको चाहिँ एक्चुअली नयाँ नम्बर हुँदो रहेछ। अनि त्यही भएर युले चाहिँ उसलाई कल गरेकी हुन्छ। एक्चुअली युले चाहिँ कसरी कसरी चाहिँ ची चाहिँ जोसँग जतिखेर नि बोलिरहेको हुन्छ नि उसको नम्बर निकालेकी हुँदो रहेछ। अनि यसले सोचेकी हुन्छ कि तँ कोही केटी हो भनेर। अनि त्यही भएर चाहिँ फोन उठाउँदै गाली गर्न कोसिस गरेकी हुन्छ, को होस् त भनेर। तर यतातिर भने उसले चाहिँ आफ्नो आवाज भन्छ, अनि आफ्नो आवाजमै मेरो नाम यु हो भनेर भन्छ कि। अनि तैँले कल गरेको तँलाई थाहा छैन त्यति भनेर भन्छ। अनि यतातिर चाहिँ युले चाहिँ यो किन हो, यसले कतै मेरो बोयफ्रेन्डलाई चाहिँ फोन गरेर चाहिँ मेरो बारेमा चाहिँ हुन्छ नि उल्टोपुल्टो बोल्नको लागि फोन गर्यो होला भन्छ। अनि यसले चाहिँ गाली गर्छ कि उसलाई चाहिँ, मैले अहिले तँलाई चाहिँ फ्यान्सी गर्दिनँ कि मैले तँलाई रुचाउँदिनँ, प्लिज मेरो बोयफ्रेन्डलाई फोन गरेर चाहिँ मेरो बारेमा अनाप सनाप भन्न छोडिदिई भनेर भन्छ। यता उसलाई पनि रिस उठ्छ कि। अनि मैले त्यस्तो केही पनि गरेको छैन, आफ्नो काममा काम ध्यान दे भनेर यिनीहरूको बिचमा कल काटिन्छ। अनि त्यसपछि उसले भन्छ कि मैले जसरी पनि यसकोसँग चाहिँ रिभेन्ज लिएरै छोड्छु भनेर भन्छ। अनि हामीले यता देख्न सकिन्छ कि मेडिकलमा चाहिँ अर्को दिन साउले आफ्नो काम गरिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ गो त्यहीँ आउँछ है। अनि उसले भन्छ कि मैले तिमीलाई मिल ट्रिट गर्न लिएर जान खोजिरहेको भनेर भन्छ। तर साउले भने पर्दैन भनेर भन्छ। अनि गोले भन्छ कि यहीँ नजिकै चाहिँ थाई रेस्टुरेन्ट खुलेको छ, त्यही भएर त्यहाँ जाऊँ न भनिरहेको हुन्छ। साउ मानि नै रहेको हुँदैन। अनि भन्छ कि गोले, तिमीलाई जबसम्म म चाहिएको थिएँ तबसम्म तिमीले लिग्यौ, अनि अब नचाहिएपछि मलाई फालेको भनेर भन्छ। अनि साउले भने तिमीले के भन्न खोजेको मैले केही बुझेन भनेर नाटक पारिरहेको हुन्छ। अनि त्यही बेलामा गोले भन्छ, मैले त तिमीले त सबै कुरा बुझ्यौ, तर मैले एउटा कुरा चाहिँ बुझिरहेको छैन, उसले चाहिँ किन हो खै कुन्नि आफ्नो एक्स गर्लफ्रेन्डको चाहिँ बोयफ्रेन्डसँग यति धेरै अप्रोच गरिरहेको छ, किन होला भनेर भन्छ। अनि त्यो सुन्ने बित्तिकै चाहिँ साउ आउँछ, तैँले के भन्न खोजेको हँ भनेर भन्छ। अब तैँले यो बारेमा चाहिँ डिटेलमा चाहिँ कुरा गर्ने हो भने चाहिँ थाई रेस्टुरेन्टमा जाऊँ भनेर भन्छ। अनि उता चाहिँ गोले चाहिँ साउको लागि चाहिँ श्रिम्पहरू पुरै निकालेर दिइरहेको हुन्छ। अनि यतातिर चाहिँ साउले चाहिँ कुराहरू क्लियर गर्न खोजिरहेको हुन्छ क्या, चीलाई चाहिँ त्यसको बारेमा नभन ल, यो जस्ट कोइन्सिडेन्सको कुरा हो, अरू केही पनि होइन। चीलाई एक्चुली उसलाई चाहिँ थाहा पनि थिएन उसलाई चाहिँ यिनीहरूको बिचमा के चलिरहेको छ भनेर। चीले थाहा पायो भने उसले चाहिँ केही नराम्रो गर्न सक्छ, प्लिज उसलाई केही पनि नगर ल भन्छ। गोले भने खानेकुराको मात्र कुरा गरिरहेको हुन्छ, यो सुप यस्तो टेस्टी छ ट्राई गर न भनेर उसलाई दिइरहेको हुन्छ। अनि यतातिर भने उसले उसको कुरा नै सुनिरहेको हुँदैन, पहिला यो इस्यु सल्भ गर, अनि तिमीहरूको बिचमा के इस्यु छ हँ भनेर भन्छ। त्यही बेलामा गोले चाहिँ उसलाई खानेकुरा दिन्छ। अनि उसले जब टेस्ट गर्छ नि तब चाहिँ उसले चाहिँ त्यो सबै कुराहरू बिर्सेर खानामा नै ध्यान दिन थाल्छ। अनि यो साँच्चीमै कस्तो टेस्टी रहेछ भनेर भन्छ। अनि गोले भन्छ, हाम्रो कम्पनीमा चाहिँ एउटा यस्तो ग्रुप छ जसले चाहिँ हुन्छ नि डिपार्टमेन्ट छ जसले चाहिँ यस्तै संसार हाम्रो देशमा भएको राम्रो राम्रो रेस्टुरेन्टहरूको बारेमा चाहिँ रिसर्च गरेको छ, मैले सबै त्यो एक बाई एक सबैमा ठाउँमा लिएर जान्छु भनेर भन्छ। अनि यतातिर चाहिँ हामीले अर्को दिन चाहिँ ऊ र साउ बसेर चाहिँ सँगै खाना मतलब हटपट खाइरहेको देखिन्छ। अनि यिनीहरूको दुईजनाको बिचमा कुरा चलिरहेको हुन्छ। अनि उसले सोध्छ कि तिमीले चीलाई भेटेको छैनौ भनेर। अनि उसले पनि भन्छ 2 दिनदेखि म बिजी थिएँ त्यही भएर भेटेको छैन भनेर भन्छ। तैँले गिल्ट फिल गरेको कारणले गर्दा भेटेको छैनस् नि उसलाई भनेर भन्छ। अनि उसले पनि कन्ट्याक्ट गरेको छैन भन्दाखेरि नाइ त्यो दिन हामीले सँगै ड्रिङ्क गरेदेखि चाहिँ कन्ट्याक्ट गरेको छैन भनेर भन्छ। अनि साउले भन्छ उसलाई तँप्रति कुरा गर्न चाहिँ इम्बेरेसिङ फिल भएको छ होला, सायद उसले आफ्नो पूर्व रिलेसनसिपको बारेमा चाहिँ सबै कुरा बताएको थियो नि त, त्यही भएर उसले चाहिँ आफूले आफूलाई इम्बेरेसिङ फिल भएको कारणले गर्दाखेरि तेरो अगाडि पनि नआएको हो, अनि तँलाई चाहिँ फोन पनि नगरे हो, तर तैँले त गर्नु पर्थ्यो नि भनेर उसलाई सम्झाउँछ क्या।
तर उसले भने त्यो कुरा विश्वास नै गरिरहेको हुँदैन। अनि त्यही भएर आफैले नै कल गरेर ट्राई गर भन्छ। उता भने चीले चाहिँ उसको कलको वेट नै गरिरहेको हुन्छ, तर आफूले कल गर्दैन। अनि उसको कल नआएको कारणले गर्दा रिसाउँदै एरोहरू फ्याँकिरहेको हुन्छ कि। त्यही बेलामा एक्कासी यतातिरबाट चाहिँ उसले कल गर्छ। अनि कल गरिसकेपछि चाहिँ चीले कल उठाउँछ है। अनि उसले चाहिँ के गरिरहेको छौ भनेर सोध्छ कि। अनि यदि केही इम्पोर्टेन्ट कुरा छैन भने म राखिदिन्छु भनेर चीले भन्छ। अनि यता अरूहरू मान्छेहरूले पनि जिस्काउन थाल्छन् कि ची किन यस्तो पोलाइट भएको छ आज, अब पहिला पहिला त केही काम नभएर त्यस्तो कसैले कल गर्थ्यो भने डाइरेक्टली काटिदिन्थ्यो त भनेर भन्छ। अनि उसले भन्छ अघिल्लो पालि चाहिँ म तिमीसँग भेट्यादेखि चाहिँ तिमीले आफ्नो पास्टको बारेमा धेरै कुराहरू बताएका थियौ, तिमीलाई के त्यो उस भएर चाहिँ अहिले इम्बारेसिङ फिल भइरहेको छ भनेको हुन्छ। तर उसले त्यति सुन्ने बित्तिकै चाहिँ कल राखिदिन्छ कि। अनि उसको कल राखेको भएको कारणले यिनीहरूले बुझ्छन् कि साँच्चीमै उसले आफूलाई चाहिँ इम्बारेसिङ फिल गरेको छ भनेर। अनि यतातिर भने ऊ पनि त्यहाँबाट बाहिर निस्किन्छ क्या। अनि त्यसपछि अनि यतातिर भने युयुले चाहिँ नयाँ योजना बनाउन सुरु गरेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले बताउँछ कि उसको फादरको जुन प्रेसरको कारणले गर्दा, दबाबको कारणले गर्दाखेरि चाहिँ युयु र चीको बिचमा चाहिँ ब्रेकअप हुन मिल्दैन। अनि जुन सबै ब्याजहरू उसले राख्नुभएको छ नि स्नेक चाहिँ बाबाले, अनि त्यही भएर चाहिँ उसले चाहिँ त्यो रिलेसनसिपमा बस्नै पर्छ भनेको हुन्छ। अनि साउले भन्छ के थाहा उसले तेरो लागि चाहिँ त्यो स्नेकलाई पनि छोड्छ कि भनेर भन्छ। तर उसले भन्छ कि जति मेरो रिलेसनसिप छ नि उसँग, त्यो रिलेसनसिपले चाहिँ जुन स्नेकप्रतिको उसको माया छ त्यसलाई चाहिँ त्यति चाँडै चाहिँ तोड्न सक्दैन। त्यही भएर चाहिँ हामीले नयाँ टेक्निक अपनाउनुपर्छ, तिनीहरूको बिचमा चाहिँ कुनै केही हामीले केही गरेर चाहिँ रिलेसनसिपलाई तोड्नुपर्छ। एक्चुअली युलाई चाहिँ सबैभन्दा डर लाग्ने कुरा भनेकै सर्प हुँदो रहेछ। अनि त्यही भएर चाहिँ यदि युले चाहिँ सर्पलाई, उसको फेभरेट जुन सर्प उसँग मात्र एउटा मात्र सर्प छ नि, त्यसलाई चाहिँ केही किसिमको हल्का केही चोट पुऱ्यायो भने त पक्कै पनि चिचीलाई रिस उठ्छ। अनि त्यही भएर ची र युको बिचमा चाहिँ रिलेसनसिप चाहिँ टुट्छ। जुन चाहिँ युले चाहिँ वेल्दी फ्यामिलीमा चाहिँ बिहे गर्छु भनेर सोचेकी छी नि, त्यसको त्यो प्लान पनि हुन पाउँदैन भनेको हुन्छ। अनि यदि पक्कै पनि युले चाहिँ थोरै पनि टाइम त्यो सर्पसँग बिताउन पायो भने ऊ आफै नै आत्तिन्छ। अनि त्यो हुन्छ नि उसलाई हटाउने कसरी हो भनेर आफैले योजना बनाउँछ। त्यही भएर हामीले चाहिँ दुईजनाको बिचमा चाहिँ टाइमिङ बनाउनु पर्ने हो भन्ने हुन्छ। यतातिर भने ऊ एक्सर्साइज गरिरहेको हुन्छ। अनि ची भने आफ्नो फेभरेट स्नेक हातमा लिगेर त्यही ठाउँमा पुग्छ। अनि उसको पसिना पुग्न थाल्छ है। अनि उसलाई चाहिँ लाज लाग्न थाल्छ कि अनि नपर्दैन भनेर भन्छ। अनि कति दिन भयो हामीले भेटेको पनि छैन भनेर भन्छ। अनि यतातिर भने उसले चाहिँ फुल 60 भयो भनेर भन्छ। अनि उसको सिगरेट झिकेर चाहिँ उसले खान थाल्छ है। अनि यो यस खालको सिगरेट चाहिँ राम्रो छ जस्तो छ भनेर भन्छ। अनि उसले आफ्नो स्नेक चाहिँ अब चाँडै नै बेच्नेछु, अहिले तर चाहिँ मार्केटको प्राइस चाहिँ एकदम घटेको छ, खै कुन्नि के भएको छ भनेर भन्छ। अनि चिले भन्छ यसले मलाई ट्रिक प्ले गर्न खोजिरहेको छ, पहिलाको वर्षको मार्केटको सिचुएसन के थियो, अहिलेको वर्षको सिचुएसन के छ भन्ने मलाई सबै थाहा छ भन्ने हुन्छ। अनि फाइनली दुईजना सँगै चाहिँ बाहिर वाकको लागि निस्केको हुन्छन्। चीले चाहिँ उसको हात छोपेर हिँड्न खोजिरहेको हुन्छ, तर उसलाई चाहिँ इम्बारेसिङ फिल गर्न थाल्छ कि उसले, अनि त्यही भएर हात छोप्न नि दिँदैन। अनि उसको कपालमा भएको पातहरू निकालिदिरहेको हुन्छ चीले। तर उसले भने सम्झिन्छ कि पोहोरको वर्ष चाहिँ म युसँग यो अटमको टाइममा चाहिँ रिलेसनसिपमा थिएँ र अहिले चाहिँ म उसकै बोयफ्रेन्डसँग चाहिँ फ्लर्ट गरिरहेको छु भनेर। साँच्चीमै वर्ल्ड कस्तो क्रेजी छ नि भन्छ। एपिसोड सकिन्छ, तर हामीलाई थोरै पोस्ट क्रेडिट सिनमा देखिन्छ कि गुहोले कल गरेर आफ्नो कम्पनीमा साँच्चीमै त्यस्तो डिपार्टमेन्ट बनाउन लगाउँछ जसले चाहिँ देशभरिको राम्रो राम्रो रेस्टुरेन्टहरूलाई चाहिँ छनौट गरेर राख्छ। अनि यत्तिकैमा चाहिँ यो एपिसोड पनि सकिन्छ। Thank you everyone.